आजको यो देशभक्त गणतान्त्रिक मोर्चाको राष्ट्रिय सम्मेलनको यो उद्घाटन समारोहको अध्यक्षता गरिरहनुभएका कमरेड, यस समारोहको प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएका हामी धेरैजसोले आदरणीय मान्य नेपाली कम्युनिस्ट आन्दोलनका नेता, क्रान्तिकारी माओवादी पार्टीका महासचिव कमरेड किरण र मञ्चमा रहनुभएका सबै नेतागण र तपाईँहरू सबै उपस्थित पत्रकार लगायत सबै उपस्थित साथीहरूलाई सबभन्दा पहिले हार्दिक अभिवादन गर्न चाहन्छु। यो राष्ट्रिय सम्मेलन जस्तो मेसोमा आयोजकहरूका विभिन्न समस्या हुन्छन्, विभिन्न दायित्वहरू हुन्छन्, त्यसकारणले उहाँहरूले दिएको 5 मिनटको समयलाई बढी लिन ठिक हुँदैन। यति भनिसकेपछि म छोटोमा सबभन्दा पहिले फेरि कहिलेकाहीँ बिर्सिने पनि गरिन्छ बोल्दै जाँदा कि यो सम्मेलन तपाईँहरूले जता लान चाहनुभएको छ त्यो दिशामा कार्यदिशा पारित गर्दै र सक्षम नेतृत्व निर्माण गर्दै भव्यतापूर्वक सफल त भइ नै सकेको छ करिब करिब, अब औपचारिक रूपमा पनि भव्यतापूर्वक सफल होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। अब मैले बाँकी रहेको समयमा आफ्नो कुरा भन्छु। हामीले यहाँ मञ्चबाट राष्ट्रिय स्वाधीनताको रक्षाको कुरा गऱ्यौँ, जनजीविकाको पक्षमा कुराहरू गऱ्यौँ, हामीले गर्नु नै पर्थ्यो र गर्नै पर्छ। तर फेरि पनि अड्किने कुरा कहाँ देखिन्छ भने कम्युनिस्ट आन्दोलन कता जान्छ। कम्युनिस्ट आन्दोलन आगामी दिनमा ठिकतिर गयो भने राष्ट्रिय स्वाधीनताको आन्दोलन पनि ठिक दिशामा जान्छ, जनजीविकाको विषय पनि ठिक ठाउँमा आउँछ। यदि कम्युनिस्ट आन्दोलन ठिक ठाउँमा गएन भने चाहिँ फेरि जतिसुकै जोड गरे पनि त्यतातिर हामी जान सक्दैनौँ। त्यसकारण हाम्रो ध्यान जताबाट हेरे पनि अबको कम्युनिस्ट आन्दोलन हामी कसरी बनाउँछौँ भन्ने कुरामा नै मुख्य ध्यान हाम्रो केन्द्रित हुनुपर्ने हुन्छ। त्यसो गर्दा म चाहिँ के ठान्छु भने आजको नेपाली समाज वा विश्व नै, किनकि कम्युनिस्ट आन्दोलन चाहिँ कुनै एक देशको आन्दोलन होइन, यो विश्वव्यापी पर्यावरण हुने भएको हुनाले विश्वव्यापी रूपमा नै कम्युनिस्ट आन्दोलन हामीले दस्तावेजको भाषामा त रक्षात्मक छौँ भनेर भन्छौँ हामी, तर मेरो विश्लेषणमा चाहिँ रक्षात्मक होइन, हामी सङ्कटमा छौँ। किताबमा भन्दाखेरि दस्तावेजमा भन्दा हामीले विश्वव्यापी रूपमा कम्युनिस्ट आन्दोलनमा हामी रक्षात्मक छौँ भन्ने भाषा प्रयोग गरे पनि मलाई लाग्ने चाहिँ के छ भने हामी सङ्कटमा छौँ। र जुन सङ्कट सन् 1900 को हाराहारीमा विश्वव्यापी रूपमा पनि यस्तै सङ्कट प्रकट भएको थियो। मार्क्स एङ्गेल्सको मृत्यु भएको थियो र दुनियाँभरि त्यति बेला भेटेरान भनिएका कम्युनिस्ट नेताहरूमा भागदौड मचिएको थियो। मार्क्सवाद सिद्धियो, समाजवाद सम्भव छैन, मार्क्सको युग सकियो लगायतका धेरै ठुला हमलाहरू त्यति बेला भएका थिए र गैर कम्युनिस्टहरूले गरेको त्यति बेलाको हमलाको विरुद्ध जुझ्न नसक्ने त्यति बेलाका दर्जनौँ दर्जनौँ घाग भनिएका नेताहरू पुँजीवाद समक्ष आत्मसमर्पण गर्ने वा कम्युनिस्ट आन्दोलनबाट भागदौड मचाउने यात्रामा थिए। ठिक त्यति बेला लेनिनहरूको टोली फेरि विश्वव्यापी रूपमा अगाडि आयो र उनीहरूले नयाँ युगको नयाँ सर्वहारा क्रान्तिको रणनीतिलाई अगाडि सार्नुभयो उहाँहरूले। त्यसपछि हेऱ्यो भने 1917बाट सुरु भएको कम्युनिस्ट आन्दोलनको प्रक्रिया 50 वर्षभन्दा बढी लामो गएर 1959को क्युबाली क्रान्तिसम्म त्यो पुग्यो। 17मा अक्टोबर क्रान्ति भयो, त्यसपछि 20को दशकबाट चिनिया क्रान्तिको प्रक्रिया सुरु भएर त्यो 49मा गएपछि पुरा भयो। हिन्द चीनमा तीनवटै देशमा, भियतनाममा पनि, लाओसमा पनि र कम्पुचियामा पनि क्रान्तिहरू पुरा भए। पूर्वी युरोपमा दोस्रो विश्वयुद्धको लहर सँगसँगै त्यहाँ कम्युनिस्ट व्यवस्थाहरू स्थापना भए र अन्तमा 1959मा पुग्दा क्युबामा पनि क्रान्ति सम्पन्न भयो। क्युबाली क्रान्तिसम्म जाँदा सन् 1900देखि 59 भनेको मोटामोटी 60 वर्षको अवधि थियो। 60 वर्षको अवधि संसारभरि क्रान्तिमय भयो। हामी अक्सर कम्युनिस्टहरूले गरेको क्रान्तिलाई मात्रै हिसाब गर्ने गर्छौँ, तर कुरा त्यसो थिएन। लेनिनहरूले विश्लेषण अगाडि सार्नुभयो कि पुँजीवादीहरूका विभिन्न गुटहरूको बिचमा अन्तर साम्राज्यवादी युद्ध हुनेवाला छ र उनीहरू कमजोर हुनेवाला छन्। त्यो अन्तर साम्राज्यवादी युद्धको उहाँहरूको थेसिस यति शानदार ढङ्गले लागू भयो कि नेपालमा भन्ने बेलामा महात्मा गान्धीहरूले अनसन बसेर ब्रिटिसहरू भाग्यो भनिन्छ, तर कुरा त्यसो थिएन। दोस्रो विश्वयुद्धमा जर्मनी र बेलायतको बिचमा युद्ध हुँदैन थियो भने लेनिनको थेसिस अनुसार अन्तर साम्राज्यवादी लडाइँ हुँदैन थियो भने बेलायत कमजोर हुँदैन थियो, आफ्नो देशकै रक्षा गर्न सक्ने हालतमा सङ्कट पैदा हुँदैन थियो भने महात्मा गान्धीहरूले अनसन बसेर ब्रिटिसहरू भाग्दैनथे। त्यहाँ लेनिनहरूको थेसिस लागू भएको थियो। हामीलाई कम्युनिस्ट आन्दोलन पनि के सिकाइयो भने माओले दीर्घकालीन जनयुद्ध गर्नुभयो, यसो गर्नुभयो, उसो गर्नुभयो भनेर मात्रै सिकाइयो। त्यो त सिकाउनु पर्थ्यो नै, तर जापान दोस्रो विश्वयुद्धमा होमिनु परेको र अमेरिकाको खेमा र जापानी खेमाको बिचमा भीषण युद्धका कारणले जापानी साम्राज्यवाद आफ्नै देशको रक्षा गर्न सक्ने हालतमा सङ्कट पैदा भएर चीनबाट भाग्नै पर्ने स्थिति पैदा भएको बारेमा चाहिँ हामी धेरै कम चर्चा गर्ने गर्छौँ। त्यहाँ पनि चिनिया क्रान्तिमा पनि लेनिनको थेसिस लागू भएको थियो, अन्तर साम्राज्यवादी युद्धको थेसिस। 1960-59 पछि 59सम्म क्रान्ति नै क्रान्ति। हाम्रो पिठ्यु पछाडिको 100 वर्ष हेऱ्यौँ भने 1917देखि 1959सम्म विश्वव्यापी क्रान्ति, कम्युनिस्ट क्रान्ति, राष्ट्रिय मुक्ति आन्दोलन, स्वतन्त्रता सङ्ग्राम, क्रान्ति नै क्रान्ति छ। तर क्युबाली क्रान्ति सम्पन्न भइसकेपछि 1959 पछि विश्वव्यापी रूपमा कम्युनिस्ट आन्दोलन हारेको हारै छ, हारेको हारै छ र हारेको हारै छ, जितेको काहीँ पनि छैन। स्थापित सत्ताहरू पनि एक वा अर्को रूपमा हारेकै छन् र नयाँ गर्न खोजेको क्रान्ति पनि एक वा अर्को रूपमा हारेकै छन्। एसियामा मात्रै पनि फिलिपिन्समा आधार क्षेत्र सहितको कम्युनिस्ट आन्दोलन थियो हामीसँग, त्यो गयो। थाइल्यान्डमा थियो, त्यो गयो। म्यानमारमा थियो, त्यो गयो। बङ्गलादेशमा थियो, त्यो गयो। पछिल्लो पटक देखा परेको थियो पेरुमा, त्यो पनि एकजना मुख्य नेता पक्रिएपछि त्यो सिद्धिने ठाउँमा गयो। र लास्टमा उठेको नेपालको 10 वर्षको जनयुद्धले नेतृत्व गरेको नेपाली कम्युनिस्ट आन्दोलन जो थियो त्यसको एउटा ठुलो हिस्सा साम्राज्यवादको दलालमा पतन भयो र हामी अहिले रक्तमुछेल हालतमा छौँ। त्यसकारणले मेरो प्रश्न के हो, किनकि किरणजीले नेतृत्व गरेको धाराको मञ्चमा उभिएर बोल्दा मैले स्वाभाविक रूपमा इतिहासलाई साँची राखेर बोल्नुपर्ने हुन्छ कि हामीले जे जे निष्कर्ष निकालेका छौँ आफ्ना समूहमा वा व्यक्तिहरूले, त्यो निष्कर्षलाई लिएर आँखा चिम्लेर मात्रै हिँड्ने दिनमा हामी छौँ कि हामी रक्तमुछेल भएको समयमा छिटो उठेर दौडिने हो कि केही समय घाउ पुस्न थाल्ने हो? विगत 100 वर्षलाई पल्टाएर हेऱ्यो भने 50 वर्ष जितेको जितै छौँ हामी, बाँकी रहेको 50 वर्ष हारेको हारै छौँ हामी। किन हार्यौँ हामी? किन हार्यौँ त? मेरो यो 5 मिनटभित्र मैले भन्ने कुरा के हो भने हामीले राष्ट्रियताको निम्ति लड्नै छ, यस्तो सभा गर्नु नै छ, केन्द्रीकरण गर्नु नै छ, यतिले अझ पुग्दैन, सबै मिलेर गर्नु नै छ। किनकि दलालहरूले देशलाई बनाउँदैनन्, अब धेरै भनिराख्नु पर्ने विषय पनि छैन, यो सबैले बुझेकै कुरा छ। अब के गर्ने भन्ने मात्रै बाँकी छ, गर्नै छ, जानु नै छ। नेपालमा फेरि एकपल्ट नयाँ युगको नयाँ विशाल फौज सहितको कम्युनिस्ट आन्दोलन बनाउनु नै छ, त्यसको विकल्प छैन। तर त्यो बनाउने यात्रामा निस्कनुभन्दा पहिले हामी 70 वर्षदेखि मात्रै नभनौँ, विगत 1959 को क्युबाली क्रान्तिपछि विश्वव्यापी रूपमा हामी कम्युनिस्टहरू घाइते मात्रै भएका छौँ, जित्न सकेका छैनौँ। त्यसकारणले मेरो यो मञ्चबाट उभिएर कमरेड किरण सहित नेताहरूलाई के अनुरोध हुन्छ भने हाम्रा आफ्ना पार्टी, आफ्ना दल भनौँ वा समूह भनौँ वा हामीले त पार्टी बनाइसकेकै छैनौँ, पार्टी बनाउने भनेर अभियान मात्रै चलाइरहेका छौँ। हामी जस्ता पनि सबैसँग मेरो भनाइ के छ भने एकपटक हामीले लेनिनहरूले 1919 ताका जुन ढङ्गले विविध खेमामा विभक्त भएका मार्क्सवादीहरूको बीचमा गम्भीर बहसलाई एक ठाउँमा जोड्नुभयो। जोडेर नयाँ युगको नयाँ रणनीति उहाँहरूले विकास गर्न सफलता पाउनुभयो। हामी के 1959 पछि अहिले हामी 50 वर्षभन्दा बढी हारिसकेपछि पनि के हामी आफ्नो पाइलाले देखेको धरती बाहेक अन्त धरती नै छैन भनेर घमण्ड गर्न सक्छौँ? सक्दैनौँ। म चाहिँ सक्दिनँ। मलाई लाग्छ हामी कसैले त्यो घमण्ड गरेर अब हुँदैन, किनकि शत्रु बलवान भएर आइसक्यो। शत्रु सामान्य छैन, बलवान भएर आयो। कम्युनिस्ट आन्दोलनलाई पनि बलवान बनाएर लाने हो भने मैले पार्टी विघटन गर्नुपर्छ भनेको होइन, पार्टी त चलाउनु नै छ, चलिरहेको पार्टी त अझ चलाउनु पर्यो, त्यसमा त विवाद भएन। तर एकपल्ट फेरि हामीले 10 दिन, 15 दिन, 20 दिन, 3 महिना लागोस्, हामी सबैसँग भएका ज्ञानलाई, सबैसँग भएका प्रश्नहरूलाई र सबैसँग भएका केही न केही उत्तरहरूलाई एक ठाउँमा राखेर बहस हामी किन गर्दैनौँ? त्यो बहस गर्नका निम्ति, त्यो बहसको नेतृत्व गर्नका निम्ति म खुला रूपमा तयार छु कि किरणजीले त्यसको नेतृत्व गरिदिनुहोस्। म त्यो बहसमा सहभागी हुन तयार छु। त्यसपछि मलाई चित्त बुझेन भने म फेरि अर्को पार्टी बनाइ छाडौँला। मलाई चित्त बुझेछ, मैले अरूलाई चित्त बुझाउन सकेछु भने हामी नयाँ पार्टी झन् बनाइ नै हाल्नेवाला छौँ। तर हामीलाई इतिहासले यस्तो मोडमा उभ्याइदियो कि हामी 100 वर्षमा 50 वर्ष हार्यौँ, फेरि हामीलाई जित्ने मन छ, तर हामीलाई एकचोटि सबैको दिमाग एक ठाउँमा राखेर छलफल नगरिकन अब फेरि अन्धधुन्द अगाडि बढ्ने चाहिँ इतिहासले अनुमति दिन्न कि भन्ने मलाई लाग्दछ। यस विषयमा सबैले सोचौँ। धन्यवाद।
शुभकामना मन्तव्यको लागि कमरेड आहुतिलाई धन्यवाद छ। यसपछि शुभकामना मन्तव्यकै क्रमलाई मैले अगाडि बढाउन चाहन्छु। नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट सचिवालय सदस्य कमरेड रत्न प्रसाद जोशीलाई शुभकामना मन्तव्य दिनलाई अनुरोध गर्छु।
धन्यवाद उद्घोषक कमरेड परी थापा। आजको यो जनगणतान्त्रिक देशभक्त तथा जनगणतान्त्रिक मञ्चको प्रथम राष्ट्रिय सम्मेलन उद्घाटन समारोहका अध्यक्षज्यू, सभाध्यक्षज्यू र यो मञ्चका अध्यक्षज्यू, आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित रहनुभएका नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव कमरेड किरण वैद्यज्यू लगायत यो मञ्चमा आसीन रहनुभएका राजनीतिक पार्टीका प्रतिनिधिहरू एवं क्रान्तिकारी कम्युनिस्ट पार्टी, क्रान्तिकारी माओवादी पार्टीका अन्य नेतागणहरू र यो प्रथम राष्ट्रिय सम्मेलनलाई भव्यताका साथ सम्पन्न गर्न एउटा उत्साह र जाँगर बोकेर देशका विभिन्न भागबाट आउनुभएका तमाम प्रतिनिधि तथा पर्यवेक्षक कमरेडहरू, मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकारज्यूहरू, यहाँहरू सबैमा म नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट क्रान्तिकारी लाल सलाम प्रकट गर्न चाहन्छु। अब देशको विद्यमान वर्तमान अवस्था र गर्नुपर्ने कामका दायित्वबारे पूर्ववक्ता कमरेडले धेरै भनिसक्नु भएको छ। अहिले हाम्रो देश सङ्कटमा छ। दुई तिहाईको सरकारले बारम्बार कागजी घोडा कुदाउने गरेको छ। हामीले खड्ग ओलीलाई घाँटीमाथि र नाकमुनिको नेता भनेर चिन्दछौँ। घाँटीमाथि यस अर्थमा कि नाकमुनि यस उहाँको विवेकले पनि काम गर्दैन, उहाँको आँट पनि छैन। उहाँको आँट भनेको, विवेक भनेको सबै यो देशका तस्करहरू, यो देशका माफियाहरू, यो देशका दलाल पुँजीपति वर्गहरू, उनीहरूको हितमा, उनीहरूको निर्देशनमा मात्रै काम गर्ने हो। उहाँको आफ्नो विवेकले काम गरेको छैन। त्यसले गर्दा कतिपय विकास निर्माणका घोडाहरू कुदाइरहनु भएको छ। तपाईँहरूले देख्नु भएको छ, राजधानीमा भत्किएको रानी पोखरी अहिलेसम्म सुरु भएको छैन। राजधानीमा भत्किएको धरहरा अहिलेसम्म सुरु भएको छैन। यतिसम्म कि मेलम्चीको खानेपानी यो राजधानीमा गएको वर्षको दसैँमा ल्याउने भनेर घोषणा गर्दै थिए, तर अहिलेसम्म अब ठेकदार भाग्यो।
कुरो के रहेछ भनेर हामीले खोज्दाखेरि मेलम्चीको खानेपानीको ठेकदारसँग जति पैसा कमिसन मागिन्थ्यो त्योभन्दा बढी यहाँ खानेपानी बेच्ने माफियाहरूले यी नेताहरूको गोजीमा हाल्दो रहेछन्। त्यसले गर्दा मेलम्चीलाई बारम्बार लातै हान्ने हो र नेपाली जनतालाई लुटेर यहाँ खाइरहने हो। त्यस्तै तपाईँ हामीले देखेका छौँ अनगिन्ती घटनाहरू पूर्ववत कमरेडहरूले भनिसक्नुभएको छ, मैले दोहोऱ्याउन जरुरी छैन। राष्ट्रमा अहिले हामीले चाहेको जस्तो शासन प्रणाली छैन र अझै पनि यी दुई तिहाई जो साम्राज्यवादीको आङमा अडेस लागेर नेपाल कम्युनिस्ट पार्टीलाई, विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाउन गइरहेका छन्, यो एउटा सङ्केत मात्रै हो। उनीहरू नेपालको समग्र कम्युनिस्ट आन्दोलनलाई अब साम्राज्यवादीहरूको पोल्टामा लगेर तहस नहस पार्ने प्रयासमा लागेका छन्। यसको विरुद्ध तपाईँ हामी जाग्नुपर्छ। हामी नेपाली जनता जाग्यौँ भने, हामी क्रान्तिकारी शक्तिहरू उठ्यौँ भने यिनीहरूका सारा प्रयत्नहरू धुलोमा लटपटेर जानेछ, यिनीहरू परास्त भएर जानेछन्। यो हामीले बुझेकै कुरो हो। विगतका इतिहासका आन्दोलनले पनि हामीलाई यो कुरो बुझाइरहेको छ। र अब एउटा जोस जाँगर, एउटा उत्साह बोकेर जो तपाईँहरू आउनुभएको छ, यो देशले तपाईँहरूको प्रतीक्षा गरिरहेको छ। तपाईँहरू कन्नेरीहरू आफ्नो ढङ्गले आन्दोलनमा लाग्नुहुन्छ, बुढापाकाहरू आफ्नो ढङ्गले सघाइरहनु भएको हुन्छ र अब यो देशले तपाईँहरूको प्रतीक्षा गरिरहेको छ। आउनुहोस्, अत्यन्तै उत्साहका साथ अगाडि आउनुहोस्। जनताको अगाडि, जनताको बलको अगाडि कसैको केही लाग्दैन। यो उत्साह र उमङ्गका साथ देशको परिवर्तनको लागि तपाईँहरू आउनुहोस् भन्ने शुभकामना नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट म दिन चाहन्छु। यसको लागि हामी तपाईँहरूसँग हातमा हात मिलाएर अगाडि बढ्न तयार छौँ। त्यस्तै अर्को एउटा समस्या पूर्ववक्ता कमरेडले भन्नुभयो, नेपालको कम्युनिस्ट आन्दोलन आजसम्मको इतिहासलाई अध्ययन गरेर नयाँ सिराबाट कम्युनिस्ट आन्दोलनलाई विकास गर्नु र निर्माण गर्नु अहिलेको आवश्यकता हो। किनभने विगतको कम्युनिस्ट आन्दोलन कता छिरोल्यो, कता पुग्यो, कता पुग्यो, त्यसको लागि अलि पाका कमरेडहरूले आफूहरू एक ठाउँमा बसेर अत्यन्त गम्भीर भएर आफ्ना सङ्कीर्णताहरूलाई पन्छ्याएर, आफूमा भएका कमजोरीहरू र कमी कमजोरीहरूलाई पन्छ्याएर यो राष्ट्रको बृहत हितको लागि, यो राष्ट्रका शोषित पीडित जनताको मुक्तिको लागि, यो राष्ट्रको स्वाधीनताको लागि एकचोटि गम्भीर बहस छलफल गरेर कम्युनिस्ट आन्दोलनलाई नै पुनर्गठन गर्दै कम्युनिस्ट आन्दोलनलाई नै नयाँ सिराबाट अगाडि बढाउने प्रयत्न गर्नुभयो भने यो देशको लागि सबभन्दा हितकारी कुरो हुन्छ। र अन्तमा म एउटा सुझाव दिन चाहन्छु, यो देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल भन्ने संस्था जुन अगाडि आइरहेको छ, उत्साहका साथ अगाडि आइरहेको छ, यसको काम नेपाल कम्युनिस्ट पार्टी मसालको राष्ट्रिय मोर्चा अथवा जनमोर्चा जस्तै यसो सरकारमा सहभागी हुने अनि पार्टीले सरकारले गरेका कामहरूको विरोध चाहिँ गरिरहने, यो खालको मात्रै दुईटा खालको चाल चाहिँ नहोस्। यो देशभक्त गणतान्त्रिक मोर्चाले इमान्दारी साथ बाङ्गो नियत नराखिकन, खराब नियत नराखिकन मुट्ठी कसेर यो राष्ट्रको स्वाधीनताको लागि, यो राष्ट्रका शोषित पीडित जनताको, किसान जनताहरूको मुक्तिको लागि र यो नेपाली समाजमा एउटा न्यायपूर्ण समाज निर्माणको लागि तपाईँहरूको हिम्मत पलाओस्, तपाईँहरूको आँट पलाओस्। हामी सधैँ त्यसमा सहभागी हुन्छौँ। यति भन्दै म आफ्नो दुई शब्द अन्त्य गर्दछु। धन्यवाद।
शुभकामना मन्तव्यको लागि कमरेड जोशीलाई धन्यवाद छ। अब यसपछि।